खोज खबर। सरकारले सरसफाई र वातावरणीय प्रदूषण नियन्त्रण सम्बन्धी विभिन्न कार्यक्रम चलाए पनि भैरहवा गल्ला मण्डीमा रहेको एउटा उद्योगले कार्बन ग्यास उत्सर्जन गर्दा उद्योग वरिपरि रहेका स्थानीय उठीबास हुने अवस्था आएको छ। विभिन्न ब्रान्डका बिस्कुट उत्पादन गर्दै आइरहेको हनि फुड प्रोडक्ट्स उद्योगबाट खुल्ला रूपमा निस्किएको धुवाँ धुलोका कारण स्थानीय प्रत्यक्ष मारमा परेका हुन्। उद्योगबाट आउने दुर्गन्धले वरिपरिका घर मात्र होइन, बालबालिकाहरूको अध्ययनमा समेत असर पुर्याएको स्थानीयको गुनासो छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
हेर्नुहोस् त यो दृश्य, एउटा उद्योगको मनोमानी परिणाम 300 घर परिवार विस्थापित हुने अवस्थामा छन्। उद्योगबाट निस्किएको धुलो धुवाँ सिधै बस्तीमा जान्छ। निरन्तर जमेको कालो धुलो धुवाँका कारण स्थानीयको दैनिकीमा नै असर पारेको छ।
स्वास्थ्यको लागि बहुत हानिकारक छ। यसलाई चाहिँ जसरी पनि रोक्नु पर्यो। र तमाम किसिमको बिमारी, अरू बच्चाहरू, सानो सानो बच्चाहरू छन्, सबैले त मास्क लगाउँदैन।
के प्रदूषण आउँछ त्यहाँबाट?
त्यो धुलो आउँछ के,
कस्तो धुलो?
आगोको धुलो आउँछ, त्यो प्लास्टिकको जलेको सबै धुलो हो त्यो।
स्थान गल्लामण्डी भैरहवा, हनि फुड प्रडक्सन प्रालीको मनोमानी हो। सरकारले सरसफाई र वातावरणीय प्रदूषण नियन्त्रण सम्बन्धी विभिन्न कार्यक्रम चलाए पनि यो उद्योगलाई छोएको छैन। यो उद्योगको ग्यास उत्सर्जनबाट गल्ला मण्डीमा बस्ने स्थानीयहरू पीडित बनेका छन्। विभिन्न ब्रान्डका बिस्कुट उत्पादन गर्दै आएको यो उद्योगबाट निस्किने दुर्गन्धका कारण वरिपरिको बस्तीमा बसिसक्नु छैन। त्यसो त कुनै पनि उद्योग स्थापना गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, तर यो उद्योगबाट निस्कने दुर्गन्धको विषयमा कसैलाई वास्ता छैन। चारैतिर आवासीय घरले छेकिएको यो उद्योगबाट निस्कने कालो धुलोका कारण खाना पकाउँदा, कपडा धुँदा र नुहाउँदा समेत असर गरेको स्थानीयको गुनासो छ।
मैले खाना पकाउँछु, खाना खान लाग्दाखेरि सबै खाना भरि हुन्छ। मेरो कोठाभरि बेड कभरभरि मैले रात दिन सफा गर्छु। आज बिहान पनि म सफा गरेर बढारेर अनि पोचा लगाएर अनि कपडा धुनको लागि म तल गएर कपडा धोएर नुहाएर भ्याउँदा मेरो घरको गति यो छ। म कसरी सहने? म मेरो के छोराछोरीलाई कसरी सेभ गर्ने? भोलि बिहान ठुलो रोग लाग्यो भने मलाई मात्र होइन, यहाँका जनता सबैलाई लाग्यो भने कसरी सल्भ गर्छन्? सबैको अवकात त हुँदैन, यो कसैको अवकातले भेट्दैन। यो उहाँले सुन्नु भएन। म्यानेजरलाई पनि बिहान ल्याएर मैले कुरा गरेँ। कुरा गर्दा तपाईँ आवेशमा किन कुरा गर्नुहुन्छ, किन मसित चेठिनुहुन्छ भन्ने कुरा एउटा मलाई रियाक्सनको रूपमा दिनुभयो उहाँले।
केही समय अघिसम्म सिधै धुवाँ धुलो छोड्ने उद्योगले अहिले फिल्टर लगाएको भनिए पनि कार्बन धुलो उत्सर्जनमा कुनै कमी आएको छैन। उद्योगले अत्याधिक कार्बन उत्सर्जन गर्दा बस्तीमा बस्न नै मुस्किल छ। कतिसम्म भने विद्यालय जाने विद्यार्थीहरू मास्क लगाएर हिँड्न र पढ्न बाध्य छन्। यो विषयमा स्थानीयले उद्योग मालिक र व्यवस्थापन पक्षसँग पटक पटक कुरा गरे पनि यिनीहरूको आवाज सुनवाई भएको छैन।
समस्या छ धेरै ठुलो। बिमारी हुने, नाका भित्र हाल्दा नाका राति सुत्दाखेरि पनि बिहान उठ्दाखेरि नाका उठ्दाखेरि कालो आउँछ नाकामा, प्रब्लम यस्तो छ। भन्दैन हामीले भन्यो भएन, त्यो कति गर्दा पनि भएन। हेर्नुहोस् यस्तो छ, हातले यस्तो हल्लाउँदैन हल्लिन्छ। यो कालो बहुत समस्या परेको छ।
हामीलाई चाहिँ स्वास्थ्यमा अनि त्यसपछि तपाईँको सरसफाइमा सबै कुरामा यसले असर गरेको छ। अब रातिको पखमा सुत्दाखेरि तपाईँको सासबाट पुरै हाम्रो चाहिँ भित्र जान्छ। अब यी सास फेर्दाखेरिको तपाईँको कालो पनि नाकहरूको प्वाल पनि अहिले पनि कालो छ, यस्तो छ यो सबै। अनि त्यसै बिस्तराहरू अनि गल्ली बरन्डा अनि खाना सब्जीहरू बाहिर राखेका यी सबैमा चाहिँ समस्या समस्या।
उद्योगका व्यवस्थापक प्रकृति बज्राचार्य भने 3 महिना अघि मात्र स्थानीयले आफूलाई प्रदूषणबारे जानकारी गराएको र उद्योगले तत्काल प्रदूषण नियन्त्रणका लागि अत्याधुनिक फिल्टर विधिबाट धुवाँ छाडेको बताउँछन्। अहिले प्रदूषण नियन्त्रण गर्न देशभित्रै बनेको टायरको तेल प्रयोग गर्ने गरेको उनको दाबी छ। त्यसो त अहिले पनि केही मात्रामा प्रदूषण भने कायमै रहेको स्वीकार्छन् यिनी।
कार्बन सम्बन्धी उहाँहरूले काम गर्नुहुन्छ। अब उहाँसँग पनि हाम्रो काम कुराकानी भइरहेछ, कसरी हुन्छ जुन माथि धुवाँ धुलो उडिरहेछ त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले उहाँसँगको सहकार्यमा उहाँको मान्छे बोलाएर, इन्जिनियरहरू बोलाएर त्यसलाई कसरी कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, त्यसमा हामी लागिरहेको छौँ।
यस विषयमा अनुगमन गर्ने जिम्मेवारी पाएको निकाय वाणिज्य कार्यालय रूपन्देहीका निमित्त प्रमुख विष्णुप्रसाद ज्ञवाली भने उद्योगले मानव स्वास्थ्यमा नकारात्मक असर पारेको स्वीकार्छन्, तर लिखित उजुरी आएको खण्डमा मात्रै अनुसन्धान गरी उद्योगलाई कारबाहीको दायरामा ल्याउने उनको भनाइ छ। उद्योग स्थापना भएपछि बस्ती विस्तार भएको हो भने प्रदूषण न्यूनीकरणका लागि घरेलु कार्यालय र अनुगमन समितिले अनुगमन गरी उद्योगलाई निर्देशन दिन सक्ने व्यवस्था रहेको ज्ञवालीको भनाइ छ।
के गर्न अथवा त्यसको न्यूनीकरण गर्नको लागि, प्रदूषण न्यूनीकरणको लागि चाहिँ नि हेरेर चाहिँ नि सरसल्लाह दिन अथवा त्यसलाई के गर्न सकिन्छ हेरेपछि मात्रै हुन सक्छ। अब त्यसलाई कारवाही नै गर्नुपर्ने स्थिति देखियो भने त्यही अनुसार हुन्छ।
यता जिल्ला अनुगमन समिति संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी तोयम रायमाझी उद्योगले वातावरणीय प्रदूषण गरेको हो भने प्रचलित कानुन बमोजिम कारबाही गरिने बताउँछन्।
स्थानीयलाई गाह्रो पर्यो, समस्या पर्यो, कस्तो कारवाही हुन्छ भन्नुभन्दा पनि पोल्युसनबाट कुनै पनि किसिमको पोल्युसन निस्क्यो र पोल्युसनबाट कस्तो कारवाही गर्ने भन्ने कुरामा चाहिँ प्रचलित कानुनमा जे कुराहरू छन् त्यही अनुसार कारवाही हुन्छ। कुनै पनि सरकारी निकायले अथवा कुनै पनि संस्थाले कारवाही गर्ने भनेको चाहिँ कानुनमा गर्ने हो र उसलाई पनि कानुनमा कारवाही हुन्छ।
जे होस्, उद्योगकै प्रदूषणका कारण 300 घर परिवारका झन्डै 1500 मानिसहरू अहिले विस्थापित हुने अवस्थामा पुगेका छन्। त्यसैले यो विषयमा सरकारवालाको ध्यान जानुपर्छ। खोज खबरका लागि भैरहवाबाट कमल रायमाझीको रिपोर्ट।
हो, कुनै पनि उद्योग स्थापना गर्न वातावरणीय प्रभाव मूल्याङ्कन गरी उद्योगले कुनै बस्ती, विद्यालय वा अन्य कसैलाई कुनै प्रकारको हानि नोक्सानी नगर्ने निश्चित भएपछि मात्र उद्योग खोल्न अनुमति दिने प्रावधान छ। तर त्यो नियमको वास्ता छैन हनि फुड प्रोडक्सन प्रालीलाई। यसले मनलागी प्रदूषण फैलाइरहेको छ। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नुपर्छ। हस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।